खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोहि भइदिए।
आइटम सङ नै हो यो।
आइटम सङ हो र।
त्यो भन्न मिल्दैन। गरेर म रिक्वेस्ट सबैलाई गर्छु कि यो चाहिँ गीत सङ्गीतमा हामीलाई दिनुहोस् होइन।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा हिउँ पर्यो बुरुरु।
नमस्कार, म गायिका जसोदा सुब्बा र तपाईँ अहिले हेर्दै हुनुहुन्छ एपीटिभी र यो एपीटिभीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। Thank you so much.
नमस्ते दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा आज हामी दुईजना कलाकारसँग कुराकानी गर्दैछौँ। उहाँहरू सङ्गीतकार हुनुहुन्छ, सङ्गीतकार तथा गायक तथा सङ्गीतकार सुमन राई, त्यस्तै गरी गायिका बबिना किराती हुनुहुन्छ र उहाँहरू दुईजनासँग विशेष गरेर हामी चलचित्र मट्टीमालाको विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ, किनभने मट्टीमाला यही जेठ 25 गतेबाट रिलिज हुँदैछ अल नेपाल र यसको ट्रेलर पनि रिलिज भइसकेको छ हाइलाइट्स नेपालबाट र तपाईँले पनि हेरिसक्नु भएको छ होला, कस्तो भएको छ हेर्दै हुनुहुन्छ होला होइन। र आज हामी उहाँहरूद्वयसँग कुराकानी गर्दैछौँ, हामी कुराकानीलाई नै अगाडि बढाउँछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ एपीटिभीमा।
Thank you, thank you.
Thank you very much.
सम्पूर्ण नमस्कार एपी टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकलाई।
सन्चै हुनुहुन्छ नि?
एकदमै आरामै छु।
ठिक छु।
यो जुन चलचित्र रिलिज हुँदैछ जेठ 25 गते होइन, यही विषयमा हामी आधारित रहेर कुराकानी गर्नेछौँ। तपाईँहरू सङ्गीतकार हुनुहुन्छ तपाईँ होइन, र यता बबिनाजी गायिका हुनुहुन्छ। उहाँबाट स्टार्ट गरौँ होला। तपाईँले कस्तो टाइपको गीतहरू गाउनुभएको छ यो मुभीमा?
विशेष गरी दाईको कम्पोजिसन हो यो मुभीको होल गीतमा, र मैले यो गीतमा, यो फिल्ममा चाहिँ आइटम सङ फर्स्ट सङ एउटा गाएको छु।
त्यो गीत थोरै हामी सुनिहालौँ है फर्स्टमा।
ए हुन्छ, भर्खरै मुभीको ट्रेलर रिलिज भएको छ, गीत
केही दिनपछि आउँछ, तयारी आउनु
यो केही दिनपछि रिलिज हुँदैछ गीत पनि। जुन लिरिक्स रहेको छ यो जानु काङमाङ दिदी हुनुहुन्छ यति बेला युकेमा, उहाँको लिरिक्स रहेको छ र मैले थोरै सुनाउँछु है त। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
हो, एकदमै राम्रो गाउनुभएको छ यो गीत होइन। ट्रेलर हेरिसक्नु भएको छ दर्शकले होइन, कस्तो खालको फिडब्याक आएको छ यो गीतबाट तपाईँलाई?
अहिले चाहिँ विशेष गरेर अब ट्रेलर भनेपछि मुभीको भन्छ नि होल क्लिप्स होइन, गीत थोरै राखिएको छ होइन। गीत मैले अब त्यही युट्युब कमेन्ट्सहरू हेर्दा गीतहरूलाई पनि कमेन्ट्स गर्नुभएको छ, गीतलाई पनि एकदमै राम्रो भन्नुभएको छ। अब गीत रिलिज फुल सङ नै रिलिज भएपछि त्यसको रेस्पोन्स चाहिँ थाहा होला।
ठिक छ, अब हाम्रो सुमनजीबाट पनि हामी केही सुनौँ होइन। जस्तो अब सङ्गीतकार हुनुहुन्छ यो मुभीको होइन, कस्तो खालको कतिसम्म यसमा न्याय गर्न सके जस्तो लाग्छ सङ्गीतबाट, सङ्गीत पक्षबाट यो मुभीमा तपाईँले?
होइन। अब आफूले काम गर्दाखेरि कति मैले न्याय गरेँ भन्दा पनि यो दर्शकले भन्ने कुरो हो होइन। हामी त जति कामहरू गर्छौँ सक्दो राम्रो होस् भनेरै गर्ने हो। सम्भवतः मैले जानेको र मैले मेरो दिमागले भ्याएसम्म राम्रै गरेँ होला मैले कम्पोजिसन होइन। अब यसमा अझै सुनमा सुगन्ध थप्ने काम बबिना बहिनी, त्यसै गरेर अमृता बहिनी, अब त्यसै गरेर सुन्दरजी, त्यसै गरेर सङ्गीता बहिनी होइन, उहाँले गाइदिनु भएको छ। त्यसमा अब मैले चाहिँ एउटा फ्रेम बनाएँ, त्यसको तपाईँको माथिबाट एउटा गाउँमा घुम भन्ने तपाईँले थाहा होला सायद, त्यो पानी पर्दा ओढिन्छ, त्यो पहिला चाहिँ तपाईँको चोयाले बनाइन्छ, त्यसलाई चाहिँ तपाईँमा छापिन्छ अनि मात्रै त्यो पुरा हुन्छ। त्यसै गरी मैले चाहिँ तपाईँको एउटा चोयाको बनाएको थिएँ, उहाँले चाहिँ छापिदिनु भएको छ होइन। सम्भवतः हामीले गरेको कामहरूमा हामी सन्तुष्टि छौँ होइन। आशा छ दर्शकहरूले पनि मन पराइदिनुहुन्छ होला। बबिनाले अघि नै भनिसक्यो उसले, अब गीतहरूमा ट्रेलरको खास विशेष गरेर कमेन्ट आउनुपर्ने ठाउँमा एक दुई ठाउँमा एक दुईजना दर्शकहरूले गीतहरूको बारेमा पनि लेख्नु भएको छ, त्यो हाम्रो चाहिँ एउटा खुसीको कुरो हो होइन। हामी चाहिँ प्लस पोइन्ट हाम्रो होइन। केही हामीले अब थोरै तपाईँकै जस्तै 10-12 बार कति हाम्रो गीतहरू छिरिया छ, त्यो गीतहरूमा पनि उहाँले मन पराएर कमेन्ट गर्नु भनेको चाहिँ हाम्रो भाग्यको कुरो हो।
कतिवटा गीतहरू छ यो मुभीमा जम्मा?
यसमा तिनवटा छ, त्यो जसमध्ये आइटम गीत चाहिँ हाम्रो जानु काङबाङ लिङलिङ दिदी हुनुहुन्छ, उहाँ अहिले युकेमा कार्यरत, उहाँको हो होइन शब्द। अनि अर्को गीत छ एउटा चिया खायौँ भन्ने छ होइन, त्यो एउटा अहिलेको समय अनुसारको एउटा तपाईँले चिया लिनुभयो खानुभयो भन्ने खालको हुन्छ नि, त्यो टाइपको एउटा जस्तै चलिरहने भाषामा युज भएको एउटा गीत छ, त्यो चाहिँ हाम्रो सङ्घे पुलनजीले लेख्नुभएको छ। हाम्रो त्यो गीत चाहिँ सुन्दरजी र हाम्रो सङ्गीता बहिनीले गाउनुभएको छ। त्यसै गरेर अर्को एउटा तिमी बाहेक भन्ने एउटा रोशन भट्टराईजीको शब्द हो, मैले पनि गाउने कोसिस गरेको छु, अमृता बहिनीसँग पनि डुएटमा हामी छौँ,
तपाईँले पनि गाउनुभएको छ यसमा?
मैले कोसिस गरेको छु।
सुन्न मिल्छ थोरै?
म विशेष गरेर रिक्वेस्ट सबैलाई गर्छु कि यो चाहिँ म गायक होइन, म सङ्गीतकारको हैसियतले अहिले नगाउँ होइन, अब पछि दर्शकहरूले नै अब सुनिसक्नुहुन्छ, त्यसपछि पछाडि गाउँला।
हजुरको आवाजबाट सुन्दाखेरि अझ यो कार्यक्रम चाहिँ सुनमा सुगन्ध थपे जस्तो हुन्थ्यो कि भन्ने नि मेरो।
अनि त्यो त तपाईँले राम्रो कुरो गर्नुभयो, तर म चाहिँ अब त्यति धेरै इन्टरभ्यूहरूमा गाउने मेरो ऊ छैन कि, त्यो भएर अब माफ पाउँ त्यसको लागि।
राइट, हामी अवश्य पनि होइन यो मुभी रिलिज भएपछि यहाँको स्वर होइन, भोइस अथवा यहाँको गीत हामी सुन्नेछौँ। बिनाजी एकदमै पहिलेबाटै गीतहरू गाउनुहुन्थ्यो होइन, धेरै गीतहरू गाउनु भएको छ र यो मुभीको गीत गाउँदाखेरि के फरक पाउनु भएको छ तपाईँले?
मैले गीत मुभीभन्दा अगाडि पनि गाएको छु, फाल्टु गीतहरू पनि, तर धेरै चाहिँ गीत गाएको छैन किनभने मेरो स्टार्टिङ पनि स्ट्रगल पनि त्यति लामो भएको छैन, 3-4 वर्षभित्र अब सिक्दैछु अहिले पनि होइन। स्टिल अब गीत रेकर्डिङ गर्न थालेको धेरै पनि भएको छैन, मैले धेरै गीतहरू पनि गर्नु पाएको छैन र अगाडि त गरिरहेको थिएँ होइन। फरक भनेको उस्तै हो, तर एउटा मुभीको मैले चाहिँ अलिकति म कस्तो रक प्याटर्नको गीतहरू गाउँदै आएको हो अनि सबै टाइपको गीत गाउँथेँ। अनि मुभीको लागि चाहिँ अब फर्स्टमा दाइले मलाई डमी हाल्नको लागि बोलाउनु भएको थियो, अनि त्यतिखेर मैले दाइको डमी सुनेर गाउँदाखेरि चाहिँ मैले त्यो गीतलाई चाहिँ टोटल रक गीत गाइदिएँ क्या, रक गीत जस्तो होइन दाइ, अनि पुरा रक नै गाइदिएको थिएँ क्या त्यस्तो टाइपको। अनि पछि चाहिँ हाम्रो एरेन्जर दाइ हुनुहुन्छ उता आमोस दाइ, अनि दाइहरूले त्यो गीत सुन्नुभयो होइन। अनि अब तिमीले के गर्नुपर्छ भने अब आइटम सङ चाहिँ कस्तो होइन कसरी गाइन्छ भन्ने कुरा हेर भन्नुभयो। मैले युट्युबमा गएर त्यही टाइपको सङहरू खोजेँ हेरेँ होइन। त्यो पछाडि चाहिँ मैले आइटम गीत अलिकति फरक टाइपले गाउनुपर्ने रहेछ भन्ने लागेर अनि मैले त्यसरी नै ट्राई गरेको।
आइटम सङकै लागि यहाँलाई लिएको यो मुभीमा?
हजुर, त्यो यो एउटा गीतको लागि अब विशेष।
होइन, यस्तो बबिना चाहिँ कस्तो भने बबिना चाहिँ अब पहिलेदेखि चाहिँ उसको भोकल सुन्दाखेरि अलिकति त्यो टाइट टाइपको गीतहरू होइन, डान्सिङ टाइपको गीतहरू चाहिँ उसलाई सुहाउने। हुन त ऊ गायिका चाहिँ आइटम गायिका भनेर भन्न मिल्दैन होइन, यो चाहिँ फेरि अन्यथा चाहिँ नसोचिदिनु होला होइन दर्शकहरूले, फेरि आइटम मात्रै गाउँछ भने कति बेला आइटम गायिका भन्छ, तर होइन, बबिना लोकगीत पनि राम्रो गाउँछ, उसकोले प्रुभै गरिसक्यो, उसको अहिले राम्रो भइरहेछ होइन, उसको एउटा पूर्वेली गीत आएको छ मारुनी, त्यो टाइपको पनि गीत उसले राम्रो गाउँछ। र अझै त्यसमा चाहिँ राम्रो कुरो आएको छ कि जस्तै तपाईँको फरक भनौँ न, अब एउटा रक रक टाइपको प्याटर्न भएको मान्छेले चाहिँ अलिकति लोक टाइपमा गाउने होइन, अनि अलिकति डान्सिङमा गाउँदा त्यो फरक चिज आउँछ भन्ने चाहिँ हो, त्यो उसले प्रुभ गरेको छ। त्यो भएर चाहिँ आइटम गायिका होइन, ऊ चाहिँ सबै खालको गीत गाउन सक्ने मान्छे एउटा गायिका हो। मैले बुझाउनु पर्दा चाहिँ मैले बुझेको चाहिँ यो हो।
ओके, जस्तो अब यो मट्टीमाला चलचित्रमा सङ्गीत गर्नुभएको छ टोटली होइन, कतिको गाह्रो परिरहेको थियो, कतिको समस्या भएको थियो?
होइन, यो मेरो साथीहरू सङ्गीतकार साथीहरूले कुरा गर्नुहुन्थ्यो, एरेन्जर साथीहरूले कुरा गर्नुहुन्थ्यो, मुभीमा काम गर्न एकदमै गाह्रो भन्नुहुन्थ्यो। केही कुरो चाहिँ हो भन्ने चाहिँ मैले प्रुभ पनि भएको छ ममा होइन। कामहरू मैले अगाडि पनि मुभीमा काम गरेको छु, तर पहिला चाहिँ कस्तो भने अलिकति नजिकताको हैसियतले काम गरियो, तर यसमा चाहिँ पक्का प्रोफेसनली रूपमा काम गरेको हुनाले केही कुरोमा अवरोध पनि आयो होइन, त्यो कुरा नगरौँ किनभने मुभी अब आइ नै सक्यो होइन, त्यो कुरो अहिले गर्ने आवश्यकता पनि देखिँदैन। त्यो भएको हुनाले साह्रो गाह्रो थोरै पऱ्यो, तर धेरै चाहिँ राम्रो कुरो भयो यसमा होइन। र यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु मट्टीमाला टिमको हाम्रो विशेष गरेर प्रोड्युसर पृथ्वीजी, त्यसै गरेर टेकजी, उहाँहरूले चाहिँ विश्वास गरेर यति धेरै विश्वास गरेर हामीलाई काम दिनुभयो होइन। हामीले चाहिँ अब रात साँझ भएर पनि हामीले कोसिस गऱ्यौँ, हामीले गर्न सक्ने हामीले दिन सक्ने कुरो दिएको छौँ होइन, यही हो।
ठुलो कुरो।
ओके, यो मुभीको गीत जम्मा 3वटा छ भन्नुभयो होइन? 3वटा गीतमध्ये कुन चाहिँ गीत राम्रो भयो होला जस्तो लाग्छ तपाईँलाई, तपाईँको हेराइमा बुझाइमा?
त्यो भन्न मिल्दैन, किनभने मैले चाहिँ मेरो दुईवटा आँखा छ होइन, मेरो दुईवटा आँखामा यो चाहिँ खराब छ, यो चाहिँ दाहिनेपट्टिको खराब छ, देब्रेपट्टिको राम्रो छ भन्न मिल्दैन होइन, किन मेरो दुईवटा आँखा हो। र म अर्को कुरो के पनि जानकारी गराउँछु भने बबिनाले मात्रै राम्रो गाएको छ, अरूले राम्रो गाएको छैन, फलानाले चाहिँ राम्रो गाएको छ, उसले गाएको छैन भन्न मिल्दैन, किनभने हामी समान हो, हामी एउटै घरमा, हामी एउटा परिवार हो। मट्टीमालाभित्र हामी रहेर काम गरिसकेपछि मट्टीमालाभित्रकै हामी खाना खायौँ, मट्टीमालाभित्रकै तपाईँको घरमा हामी बस्यौँ। त्यो भएको हुनाले हामीले यो उस्तो उसले यसो उसो भन्न मिल्दैन, हामी समान हो, ठुलो सानो जे जस्तो हामी सबै एउटै हो। त्यो भएर हामीले गीत यो नराम्रो राम्रो भन्न मिल्दैन, मैले समग्रमा सबै राम्रो।
जुनै सन्तान भए पनि आफ्नो सन्तान एउटै हो भन्ने कुरालाई चाहिँ। ओके, बबिनाजी के भन्नुहुन्छ जस्तो अब यो मुभीको विषयमा तपाईँ चाहिँ जस्तो अब गायनको क्षेत्रबाट होइन कतिको चाहिँ आफूले न्याय गर्न सके यो गीतको लागि, जुन आइटम सङको लागि जस्तो लाग्छ तपाईँलाई?
मुभीमा जम्मा 3वटा गीत छ होइन। अहिले यो क्वेसनलाई मैले आफूले भन्दा चाहिँ के भन्छ, सबै तिनैवटा गीत फरक नै छ होइन दाइ, फरक छ, अब प्याटर्नै फरक छ होइन गीत, त्यो भएर सबैमा आफैमा गीत राम्रो हुन्छ होइन त्यतिकै पनि।
फरक प्याटर्न नै फरक छ, धेरै फरक
र कस्तो गीत कसले मन पराउने अडियन्सले भन्ने कुरामा भर पर्छ होइन, कुन गीत राम्रो नराम्रो भन्दा पनि सबै गीत राम्रै हुन्छ त्यसरी हेर्दा। र मलाई यो म आइटम सङ दाइले मलाई पहिल्यैदेखि गाउन दिने दाइले त्यो हुन्छ नि मुभी दाइसँग उता कुरा हुन साथ नै भन्नुभएको थियो है दाइ, गीत नै नभए पनि दाइले कम्पोज गर्छु म तिम्रो लागि गरिरहेको छु भनेर भन्नुभएको थियो। म त यत्तिकै नै एकदम खुसी थिएँ होइन। अब मुभीमा म त नयाँ गायिका एकदमै सपोर्ट गर्नुहुन्छ दाइले त होइन, यत्तिकै पहिल्यैदेखि सपोर्ट गर्नुभएको सुमन दाइले मलाई। अनि आइटम सङ गाउँदाखेरि त्यस्तो गाह्रो खास गाह्रो परेन, किनभने मैले डमी आफै हालेको थिएँ अनि आफै गरेपछि पछि टेकमा पनि त्यस्तो गाह्रो परेन मलाई।
होइन। त्यो कस्तो भयो भने बबिनाले चाहिँ पहिला मैले थोरै गाएको थिएँ, त्यसपछि उसले फेरि डमी गरेर हामीले सबै कुरो फिलअप गरेको हुनाले उसले चाहिँ गाउन पनि सजिलो भयो होइन। अर्को कुरो गाउन पनि सजिलो भयो। अर्को कुरो के पनि भयो भने कन्फिडेन्ट पनि हामी अलिक नजिकता भएको हुनाले हामी एकदम सानै सिक्दाखेरि नै हामी सबै काम गर्दै सानो सानो टुक्रा एउटा त्यो 10-12 बारको एउटा कुनै कामहरू आए पनि उसलाई म बोलाउँथेँ, हामी नजिक पनि थियौँ। त्यो हिसाबले पनि ऊ नजिकता भएको हुनाले उसले त्यो कन्फिडेन्ट एकदम भएर पनि गायो होइन, र उसले एकदम 100% न्याय चाहिँ न्याय दिएको छ यो गीतलाई चाहिँ मेरो भाषामा चाहिँ
राइट, भनेपछि गीतहरू एकदमै राम्रो भएको छ यो मुभीको, सङ्गीत क्षेत्रबाट पनि एकदमै राम्रो चाहिँ न्याय गर्न सके जस्तो लाग्छ तपाईँलाई होइन?
होइन। अब यस्तो हो, मैले चाहिँ कति नै चाहिँ सबै चाहिँ माथिको जे जे जस्तो भए जति सबै गरेँ म भन्दिनँ, भन्न पनि मिल्दैन। अग्रजहरू हुनुहुन्छ, उहाँहरू धेरै राम्रो गर्नुहुन्छ, मैले तपाईँको उहाँहरूको भन्दा कहाँ कहाँ राम्रो गरेँ म भन्दैन, त्यो भन्न पनि मिल्दैन मैले, किनभने म पनि एउटा सङ्गीतको एउटा स्टुडेन्ट हो होइन, म्युजिक स्टुडेन्ट हो, म सिकिरहेको छु, सिक्ने क्रममा मैले काम यति गरेको छु, गरिरहेको छु होइन। त्यो भएको हुनाले हाम्रो तर्फबाट, हाम्रो चाहिँ जुन गीत सङ्गीतको तर्फबाट मट्टीमालामा रहेको गीतहरू तिनवटा हामीले न्याय दियौँ जस्तो मलाई लाग्छ।
ओके, जस्तो अब जेठ 25 गतेबाट यो चलचित्र रिलिज हुँदैछ होइन, जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ? हामीसँग समय थोरै मात्र बाँकी छ होइन, के भन्नुहुन्छ जाँदा जाँदै?
सबैभन्दा चाहिँ अब एपी टिभी होइन, एपी टिभीको टिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो दुईवटा कुरा राखिदिनु मौका दिनुभएकोमा। अनि अब जेठ 25मा मट्टीमाला हामीले कोसिस गरेका छौँ, नयाँ मान्छे हामी नयाँ मान्छेले नयाँ कुरो लिएर आएको छौँ होइन। यहाँहरूले हेरिदिनुहोस् हलसम्म गएर, कमी कमजोरी गीत सङ्गीतमा हामीलाई दिनुहोस् होइन। स्टोरी वाइज अब के छ अब त्यसमा त्यो समस्या चाहिँ के अब समस्या छ भने त्यो समस्या चाहिँ प्रोड्युसर अथवा डाइरेक्टरलाई दिनुहोस्, म यही भन्न चाहन्छु। Thank you.
Okay, तपाईँ चाहिँ के भन्नुहुन्छ त जस्तो अनि यो मुभीको विषयमा र लास्टमा जाँदा जाँदै एउटा गीत पनि सुन्नु पऱ्यो होइन, अरू कुनै गीत हजुरको गायिका भएको कारणले है मैले गाउन लाएँ।
Okay, thank you so much. First of all त अरुण टेलिभिजन, अरुण पोस्टलाई जो हाम्रो केही कुरा राख्ने मौका दिनुभयो होइन, त्यसको लागि। र मट्टीमाला मुभीको ट्रेलर पनि हामीले रिलिज भएकै डेटमा हामीले अस्ति हेऱ्यौँ। एकदमै आफ्नो म मेरो तर्फबाट हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो होइन। एउटा साँच्चैको एउटा हुन्छ नि हाम्रो एकदमै नेपाली मुभी सायद त्यस्तै हुनुपर्छ होला कि जस्तो लाग्छ, किनभने होइन सामान्य विषयवस्तु सामान्य कुराहरूलाई लिएर मुभीमा एउटा हुन्छ नि चित्रमा उतारिएको मुभी जस्तो लाग्यो। र बुद्धि तामाङज्यूको लिड रोल छ होइन, यत्तिकै पनि उहाँ एकदमै रुचाएको कलाकार, अन्य कलाकारहरू पनि विशेष रहनुभएकै छ। र अवश्य पनि जेठ 25 गते हलमा लाग्दैछ अल नेपाल होइन, पक्कै सबैले हेरेर हलमा गएर होइन साथ दिनुहुनेछ। अनि यो डिरेक्टर प्रड्युसर जो दाईहरू हुनुहुन्छ एकदमै डेब्यू गर्नुभएको छ उहाँहरू पनि होइन, उहाँहरूलाई पनि कौतूहलता छ नि एउटा नयाँ कामको लागि एकदमै त्यो, र एकदमै साथ सपोर्ट गरिदिनु होला नेपाली मुभीलाई, अनि कमेन्ट्सहरू दिनु होला ताकि हामीले पछाडि गर्ने कामहरूमा अझै सुधारेर काम गर्न पाऊँ होइन, त्यसको लागि। र त्यही भन्न चाहन्छु। अनि जाँदा जाँदै गीत अब मेरो आफ्नै बारेमा नै भनौँ होइन, मैले एल्बम गरेको छु भर्खरै, अस्ति माघमा गरेको थिएँ।
जाँदा जाँदा एउटा गीत गाइदिनुहोस्।
त्यो एल्बमबाट म सोलो कम्पोजिसन डिआर अटु दाई को रहेको थियो र त्यो एल्बमकै गीत थोरै टुक्रा गुनगुनाउँछु।
हस्।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा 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 हा, मन रुन्छ धुरुरु। Thank you.
Okay, रुवाउने खालके होइन, एकदमै सेन्टिमेन्टल टाइपको गीत, तर आइटम सङ नै हो यो।
आइटम सङ हो र?
ओके, जस होइन, राम्रो गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र जस्तो अब यो जुन मट्टीमालाको विषयमा होइन, मट्टीमाला चलचित्र रिलिज हुँदैछ जेठ 25 गते, यसको विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you हजुरहरूलाई पनि।
दर्शकवृन्द, आज हामीले चलचित्र मट्टीमालाको विषयमा आधारित रहेर त्यही चलचित्रमा सङ्गीत दिनुहुने सङ्गीतकार साथै गायक होइन सुमन राई र त्यस्तै गरी गायिका बबिना किराँतीसँग कुराकानी गऱ्यौँ र एकदमै रमाइलो कुराकानी भयो अनि महत्त्वपूर्ण कुराहरू पनि राखिदिनु भयो उहाँहरूले। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण एपीटिभी युनिट बिदा हुनुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।